सो साथीहरू, मेरो कर्सर देख्नुभयो होला, यहाँ मेरो माउसको पोइन्टर डिस्प्ले भइरहेछ यहाँ। सो यो पोइन्टर चाहिँ कसरी चेन्ज गर्ने आज हैन? यो मैले किन यो मोबाइलमा भिडियो बनाएको भनेपछि चाहिँ स्क्रिन रिकर्डिङ गर्दा चाहिँ यो एनिमेसन देख्दैन के। सो मैले यो एनिमेसन स्क्रिन रिकर्डिङ गर्दा कम्प्युटरमा देख्दैन भनेर मोबाइलबाट चाहिँ रेकर्डिङ गरेको हो हैन। सो तपाईहरुलाई म अर्को देखाउने छु। सो यो अर्को माउस पोइन्टर हो, हेर्नु साथीहरू, I love Jesus भनेर डिस्प्ले भइरहेछ, एनिमेसन भइरहेछ। यो एक्चुअली भनेपछि यो गिफ एनिमेसन हो हैन, यो गिफ एनिमेसन हो एक्चुअली हैन। र यो माउस पोइन्टर यसलाई बनाउन सकिन्छ हैन। यसमा कुनै तपाईको कम्प्युटरमा कुनै इफेक्ट पर्दैन यसले हैन। सो आउनुस्, यसलाई कसरी गर्ने कम्प्युटरमा तपाईहरुलाई बताउने छु। तर त्योभन्दा पहिला चाहिँ के भन्नु चाहन्छु भनेपछि चाहिँ स्क्रिन रेकर्डिङ गर्ने बेलामा चाहिँ यो डिस्प्ले हुनु सक्दैन होला हैन। सो तपाईँ डाउनलोड गरेर जति बेला मैले जो प्रोसेस बताउँछु त्यो प्रोसेस गऱ्यो भने चाहिँ त्यति बेला तपाईँले चाहिँ हेर्नु सक्नुहुनेछ। सो आउनुस्, यसलाई कसरी गर्ने कम्प्युटरमा तपाईहरुलाई बताउने छु। सो साथीहरू, हामीहरू कम्प्युटरमा आइसकेछौँ र सबभन्दा पहिला चाहिँ तपाईहरुलाई यो रार फाइलमा डाउनलोड गर्नुस् हैन। तल भिडियो तल डेस्क्रिप्सनमा लिङ्क दिन्छु गुगल ड्राइभको, त्यहाँ गयो त्यो लिङ्कमा क्लिक गरेर यो डाउनलोड गर्नुस्। यो धेरै छैन, यो कमसेकम यसको प्रपर्टी हेर्नुस्, 2.552 KB हो साइज हैन, धेरै छैन, 2.53 3 KB को भनौँ न। यसलाई यहाँ राइट क्लिक गर्नुस्, माउस लगेर राइट क्लिक गरेर एक्सट्र्याक्ट टु हेयर नगर्नुस्, एक्सट्र्याक्ट टु लभ जिजस यसैको नामको फोल्डरमा गर्नुस्। यहाँ देख्नुभयो होला साथीहरू, आइसक्यो यो फोल्डर। र यो फोल्डरलाई क्लिक गरेर यहाँ भित्र यहाँ देख्नुभयो होला यो दुईटा छ। यो एनिमेटेड CUR कर फाइल भन्छ यसलाई हैन, कर्सर हो, कर्सर फाइल हो। सो यसलाई चाहिँ कसरी अप्लाई गर्ने भनेपछि यहाँ विन्डोजमा तपाईहरुलाई सबभन्दा पहिला के भन्नु चाहन्छु भनेपछि चाहिँ विन्डोज 10 र विन्डोज लेटेस्ट जो आएको छ प्रोहरू त्यो भर्जनमा चाहिँ काम गर्दैन हैन। तपाई विन्डोज 7 मा विन्डोज 8 मा चाहिँ गर्छ हैन, राम्रोसँग गर्छ। र विन्डोज 10 मा कन्टिन्युसली गर्दैन। तपाईहरु विन्डोज 10 युज गर्नुहुन्छ भने त्यति बेला भिडियो रेकर्डिङ गर्ने बेलामा अथवा कुनै काम गर्ने बेलामा त्यो यसरी नै एनिमेटेड युज गर्नु सक्नुहुनेछ हैन। र तपाईलाई मनपर्छ भने तपाई यस्तै आफ्नै खुसीको लागि गर्नु चाहनुहुन्छ भने तपाई पोइन्टर चेन्ज गर्नु सक्नुहुनेछ। सो कसरी गर्ने आउनुस् म देखाउने छु। सो यहाँ देख्नुभयो होला, यहाँ कुनामा तल स्टार्टमा जानुस्, स्टार्ट बटनमा गएर यहाँ सेटिङमा जानुस्, सेटिङमा क्लिक गर्नुस्। सेटिङमा क्लिक गरेपछि यहाँ डिभाइस अप्सनमा क्लिक गर्नुस्, यहाँ माउसमा क्लिक गर्नुस्। माउसमा क्लिक गरेपछि एडिसनल माउस अप्सन भनेछ, यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि यो पपअप आउँछ। यो पपअपमा यहाँ पोइन्टरमा क्लिक गरेपछि यहाँ स्किम हेर्नुस्, नन लेखेछ, यसलाई चाहिँ यहाँ विन्डोज डिफल्ट सिस्टम स्किम भनेछ, यहाँ चाहिँ क्लिक गर्नुस्, Windows default system scheme. So यहाँ क्लिक यो सिलेक्ट गरिसकेपछि यहाँ ब्राउज गर्नुस्। यहाँ म अझ एकचोटि देखाउँछु। यहाँ यो सिलेक्ट गरिसकेपछि स्किम, यहाँ ब्राउजमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि डेस्कटपमा जानुस्। डेस्कटपमा मेरो फोल्डर यहाँ छ, यहाँ। सो डेस्कटपमा गएपछि यहाँ तल सर्च गर्नुस्, यहाँ देख्नुभयो होला लभ जिजस। यो फोल्डर क्लिक गरेर सपोज मैले यो चुज गरेँ, यो निलो एकचोटि क्लिक गर्नुस्, यो निलो हुन्छ। निलो भएपछि यहाँ ओपनमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ आइसक्यो, देख्नुभयो होला। यसलाई अप्लाई गर्नुस्। यहाँ अप्लाई नगरिन्जेल यो हुँदैन। अप्लाई गरेपछि अनि ओके पनि गर्नुस्। सो यो देख्नुभयो होला साथीहरू, यो रह्यो हैन। यो एनिमेटेड भइरहेछ तर तपाईहरुलाई स्क्रिन रेकर्डिङमा देखेको छैन होला, सरी हैन त्यसको लागि। सो म अर्को पनि तपाईहरुलाई चेन्ज गरेर देखाउँछु। माउसमा गएँ, एडिसनल माउस पपअप आयो, पोइन्टरमा गएँ, त्यसपछि यहाँ ब्राउजमा गएँ, ब्राउजमा गएपछि this PC, डेस्कटपमा गएपछि लभ जिजस, यो माथिको चुज गरेँ, ओपन, अप्लाई। सो देख्नुभयो होला साथीहरू, आइसकेछ हैन। स्क्रिन रेकर्डिङमा देखेको छैन होला तर आइसकेछ हैन, जे होस्। सो तपाईहरुलाई म त्यही भन्नु चाहन्छु, यो भिडियो मन परेमा लाइक गर्नुहोस् हैन, र मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। म आउने दिनहरूमा यस्तै अजिबोगरिब एप्स, सफ्टवेयर या कम्प्युटर रिलेटेड इन्फर्मेसन या टेक्निकल रिलेटेड इन्फर्मेसन लिएर आउँछु तपाईँहरूको अगाडि। So please subscribe. हस्त नमस्ते, आजको लागि यति नै। टेक केयर, बाई बाई, जय नेपाल।